कुभिण्डोलाई किराले खाइदियो। तर्सिसको तर्साउने जहाज। कुभिण्डो के हो? चर्चमा गएर भुइँमा बसेर नयाँ कार्पेटलाई परमेश्वरको वचन आउँदै गर्दा कोट्याउने विश्वासी होइन यो। इफिसी 4:11 को भाषामा भन्ने हो भने यो मान्छेले चाहिँ प्रोफेटको अगमवक्ताको वरदान पाइसकेको मान्छे को तर्सिन्छ भनेर प्रश्न गर्नुपर्छ। कति बेला क्यासिनो सिस्टम मण्डलीमा पस्छ त्यो पनि सोध्नुपर्छ। अनि के अगमवक्ताको पछि कुद्नै पर्छ भन्ने पनि सोध्नुपर्छ। ए सुतुवा, अब उठेको भएको भए उठुवा भन्थ्यो होला। लाजरस, ए लाजरस बाहिर निस्की आऊ, कुहेर सडेर खत्तम हो भन्नुभएको छैन। बाहिर निस्की आऊ लाजरस, बाहिर निस्की आऊ। आज अनलाइन सर्भिसमा उपस्थित रहनुहुने सम्पूर्ण भक्तजनलाई म मेरो तर्फबाट अनि मेरो परिवार तर्फबाट मेरो यो अनलाइन सर्भिसको मोबाइलहरू मिलाइदिने मेरो सानो छोरा सौरभ सुब्बाबाट अनि मेरो ठुलो छोरा मन्जुल शान्ति कोइबा बुहारी अनि मेरो नाति तीनजना नाता नातिनीबाट म यहाँहरूलाई मेरो परिवारबाट जयमसीह टक्राउँदछु। जयमसीह। अनि धन्यवाद यहाँहरूले मलाई तपाईँहरूको डाँडामा बसालिएको मण्डलीसित मिलेर सङ्गति गर्दाखेरि मलाई आनन्द लागेको छ। नहेम्याह 8 अध्यायको 9 पदमा नहेम्याहले यसरी भन्छ, परमप्रभुबाट आएको आनन्दले चाहिँ बल दिन्छ अरे। भनेपछि आज बिहानीको यो सङ्गतिले मेरो इम्युन सिस्टम बढाएको छ। प्रभुलाई धन्यवाद होस्, किनभने सबैले अब इम्युनिटीको कुरा गरिराखेको छ। अनि हामी तल शारीरिक इम्युनिटी पनि बढाउनेछौँ, अनि तर स्वर्गीय कुरा पनि अझै बढाउनेछौँ, किनभने सबै शक्ति चाहिँ परमेश्वरबाटै आउँछ। हालेलुया। त म सिधै परमेश्वरको वचनतिर गइरहेको छु। मसँग यदि तपाईँहरूसँग बाइबल छ भने योना, बुक अफ जोना, पुरानो नियममा, पुरानो नियमको योनाको पुस्तक म एक अध्याय खोल्दैछु। सुरुमा एक अध्यायको 3 पदमा यसरी लेखेको छ, तर योना परमप्रभुको सामनेबाट भागेर तर्सिसतिर जानलाई उठे। तिनी यापो सहरमा पुगे र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। अब भाडा दिएर तिनी परमप्रभुको सामनेबाट भागेर जानलाई तिनीहरूसित तर्सिस जानलाई त्यसमा चढे। त यो योनाको पुस्तक आजको टेक्स्टमा चाहिँ हामी योनाको पुस्तकबाट मात्रै हेरिराखेका छौँ। बिचबिचमा नयाँ नियमको एक दुईवटा पदहरू आउँछ होला, तर हाम्रो मेन टेक्स्ट चाहिँ योनाको किताब भएको कारणले योनाको किताब चाहिँ हामी खोलि नै राख्नेछौँ। म घरि पनि घरि पनि योनाको पुस्तक खोल्न लगाउनेछु। त अहिले हामीले यहाँनिर एक अध्यायको 3 पदबाट हेर्दाखेरि योनाको एउटा काम हामी देख्छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, आज मैले यहाँसित बाँड्नुपर्ने सन्देशको टपिक चाहिँ छ कुभिण्डोलाई किराले खाइदियो। कुभिण्डोलाई किराले खाइदियो। सबले हात हलाउँदै भन्नुहोस् त, कुभिण्डोलाई किराले खाइदियो, कुभिण्डोलाई किराले खाइदियो। मेरो टपिकको नाम चाहिँ कुभिण्डोलाई किराले खाइदियो। अब यो टपिक को आधारमा परमेश्वरको आत्माले हामी आज वचन सुन्दै गर्नेहरूको कुभिण्डोलाई चाहिँ कसले खाइदिँदैछ अनि त्यो कुभिण्डोलाई खाइदिने किराको दबाई के हो भनेर परमेश्वरले नै बताउनुहुन्छ होला। किनभने परमेश्वरको नजिकमा गएन भने दबाई पाउने कुरा आएन। हामीले जतिसुकै ज्ञान लगाए पनि, जतिसुकै बुद्धि लगाए पनि बनिएला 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 जस्तो हुन्छ, तर त्यो डुप्लिकेट हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीलाई डुप्लिकेट भन्दा पनि ओरिजिनल कुरो चाहिन्छ, अनि त्यो परमेश्वरको तर्फबाट मात्र आउँछ, किनभने ओरिजिनल भनेको चाहिँ परमेश्वर आफै हो। त परमेश्वरलाई धन्यवाद होस्। त हामी तिनवटा पोइन्ट हेर्नेछौँ आजको कुभिण्डाेलाइ किराले खाइदियो भन्ने मेन शीर्षकभित्र तीनवटा बुँदाहरू हेर्नेछौँ। अनि पहिलो बुँदाको नाम चाहिँ हो तर्सिसको तर्साउने जहाज। तर्सिसको तर्साउने जहाज पहिलो बुँदाको नाम। अनि दोस्रो बुँदाको नाम चाहिँ हो Blue Whale Lockdown Bible School. दोस्रो बुँदाको नाम हो Blue Whale Lockdown Bible School. अनि तेस्रो बुँदाको नाम हो कुभिण्डो के हो। कुभिण्डो के हो। यो तीनवटा कुरालाई हामी मेनली हेर्नेछौँ। तर्सिसको तर्साउने जहाज, Blue Whale Lockdown Bible School, कुभिण्डो के हो। त यो तीनवटा कुरालाई विस्तारसित अगाडि बढाउँदै लाँदाखेरि यो पहिलो बुँदालाई हामी हेर्दैछौँ, तर्सिसको तर्साउने जहाज भनेर। यो पहिलो बुँदा मैले किन राखेँ भन्दाखेरि यहाँ परमेश्वरले प्रभुको दास योना साधारण मान्छे त होइन। फेरि योना साधारण विश्वासी होइन। चर्चमा गएर भुइँमा बसेर नयाँ कार्पेटलाई परमेश्वरको वचन आउँदै गर्दा कोट्याउने विश्वासी होइन। यो कार्पेट रातो न रातो कार्पेटलाई कोट्याएर कोट्याएर दुलो पार्ने विश्वासी होइन यो योना। योना चाहिँ यस्तो मान्छे हो जसले चाहिँ परमेश्वरबाट स्पेसल ग्रेस पाएको थियो अनि स्पेसल वरदान पाएको थियो। यो वरदान युक्त इफिसी 4:11 भाषामा भन्ने हो भने यो मान्छेले चाहिँ प्रोफेटको अगमवक्ताको वरदान पाइसकेको मान्छे अनि अगमवक्ताको बोलावटमा बोलाइएर परमेश्वरको योजना पृथ्वीमा परमेश्वरको आवाज ल्याउने मान्छे। यो लरतरो मान्छे होइन, यो लरतरो मान्छे होइन। तापनि यो बुँदामा हामी के हेर्न चाहन्छौँ भने नम्बर तीनवटा कुरा, यो पहिलो बुँदामा तीनवटा कुरा, अझै तीनवटा कुरा छ। तर्सिसको तर्साउने जहाजमा तीनवटा बुँदा छ। यसरी तीनवटा प्रश्न उभ्याउनुपर्छ। यो बुँदालाई बुझ्नको लागि तीनवटा प्रश्न उभ्याउनुपर्छ। सबैले यो तीनवटा औँला देखाउनुहोस् त, तीनवटा औँला। अब प्रश्न यसरी गर्नुपर्छ, को तर्सिन्छ भनेर प्रश्न गर्नुपर्छ। कति बेला क्यासिनो सिस्टम मण्डलीमा पस्छ त्यो पनि सोध्नुपर्छ। अनि के अगमवक्ताको पछि कुद्नै पर्छ भन्ने पनि सोध्नुपर्छ। त गर्दाखेरि यो तीनवटा पहिलो बुँदामा तर्सिसको तर्साउने जहाजभित्र जब योना गयो, योनालाई वास्तवमा परमेश्वरले तर्सिस जानु त भनेको थिएन। योनालाई परमेश्वरले तर्सिस जानु भन्नुभएको चाहिँ थिएन। निन्बे निन्बे भनेर परमेश्वरले स्पष्ट आवाजमा मधुरो, धमिलो, अस्पष्ट, कालो न कालो, तुवालो लागेको बेलामा भनेको होइन। यो मजाले घाम लागेको बेलामा भनेको हो, मजाले पानी नपरेको बेलामै भनेको हो। यो स्पष्ट आवाजमा आएको थियो, हेलो योना, योना गरेर परमेश्वरले कराउनु भएको थियो। नि योनाले पनि हजुर गरेर पछाडि फर्केको थियो। परमेश्वरको आवाज चाहिँ योनालाई नै थियो, अरूलाई होइन है, अरूलाई होइन। किनभने वरदान योनामै थियो, किनभने वरदान चाहिँ योनामै थियो। योनालाई नै परमेश्वरले, जसलाई परमेश्वरले वरदान दिनुभएको छ उसलाई नै परमेश्वरले बोलाउँछ। जसलाई परमेश्वरले बोलाउनु भएको छ उसलाई नै वरदान दिनुहुन्छ, अरूलाई होइन, अरूलाई होइन। किन परमेश्वरको चासो अरूमा होइन, त्यही व्यक्तिमा चासो छ परमेश्वरको। किनभने परमेश्वरलाई राम्ररी थाहा छ यो मान्छेमा मैले एउटा यस्तो धन सम्पत्ति हालेको छु अनि यो चाहिँ समयमा काम लाग्छ कि भनेर परमेश्वरले त्यो धन चाहिँ योनाभित्र हाल्नु भएको थियो। अगमबानीको आवाजको धन चाहिँ, त्यो वरदानको धन चाहिँ योनामा परमेश्वरले हाल्नु भएको थियो। र परमेश्वरले भन्छ, योना तिमीलाई मैले मेरो हातले बनाएको तिमीलाई उद्देश्य थाहा छ? हजुर थाहा छ, हजुर थाहा छ। म तपाईँको हातबाट म सृजना गरिएको मान्छे हो, मलाई थाहा छ। तिमीभित्र अगमवक्ताको वरदान थाहा छ? हजुर म कोही कोही बेला अगमबानी गर्छु नि। मैले भनेको बेलामा त गर्छ नि, तिम्रो आफ्नो कुरा त भन्नु मिलेन।
तिम्रो आफ्नो कुरा भन्नु हुँदैन, अगमवक्ताले आफ्नो कुरा भन्नु हुँदैन, अगमवक्ताले परमेश्वरको कुरा भन्नुपर्छ। कनी कुथी अगमबानी गर्नु हुँदैन। परमेश्वरले नभन्नुन्जेलसम्म बरु चुपचाप किचनमा गएर रोटी कपाकप खाएको राम्रो हुन्छ। अगमबानी नगरी हिँड्नु। यदि परमेश्वरले नै भन्नुभएको छैन भने नगरी हिँड्नु। अनि योनालाई परमेश्वरले भन्छ, यदि तिमीलाई मैले मेरो उद्देश्यको साथमा बोलाएको हो भने अब समय यही हो, अब समय यही हो, निन्वेमा जाऊ र तिमीले त्यहाँ गएर मैले भनेकै कुरा, तिम्रो कुरा होइन मेरो कुरा भनिदेऊ त, किनभने त्यो निन्वेका मानिसहरूलाई पनि मैले नै सृजना गरेको हो, तिमीलाई मात्रै माया गर्ने होइन नि, मैले त निन्वेलाई पनि माया गर्ने हो। तिम्रोमा अगमबानीको वरदान छ भन्दैमा तिमीलाई सुमसुमाउने होइन नि, म त निन्वे पनि मेरै हातका मानिसहरू भएको कारणले तिनीहरूलाई पनि मैले सुमसुमाउनु पर्छ। मैले सुमसुमाउनुको अर्थ पुलपुल्याउनु होइन नि, मैले सुमसुमाउनुको अर्थ चाहिँ तिनीहरूले ढाड बेसी देखाए कि त्यसले गर्दा तिनीहरूले अनुहार मतिर देखाओस् भनेर मैले तिमीलाई चाहिँ निन्वे पठाउँदैछु। हुन्छ हुन्छ जान्छु। अरे गएन, जान्छु भन्यो तर योना गएन। पर सुटकेस बोकेर योना गयो, बन्दरगाहसम्म चाहिँ पुग्यो, पानी जहाजको बन्दरगाहसम्म चाहिँ पुग्यो। दुईटा जहाज लागिराखेको थियो, एउटा निन्वे जाने जहाज पनि प्याङ प्याङ गरेर कराइराखेको छ, अर्को जहाज पनि कराइराखेको, तर्सिस जाने जहाज पनि प्याङ प्याङ गरेर कराइराखेको छ। टिकट निन्वेको काट्नु पर्ने, उसले तर्सिसको टिकट काट्यो। तर्सिसको टिकट काट्नु बित्तिकै उसलाई मन, आखिरी परमेश्वरको आवाज हो, ढुकढुकी त हुन्छै हुन्छ, उसको मन ढुकढुक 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 गर्न थाल्यो। अनि उसलाई डर भयो, उसले उल्टा बाटो गयो। उल्टा बाटो गयो भने नि मान्छे लड्छै लड्छ, सुल्टा बाटो गयो भने नि गन्तव्यमा पुग्छै पुग्छ। अनि योना तर्सिसको जहाजको टिकट काटेर 23 नम्बर टिकट, मेरो हिसाबमा 23 नम्बर टिकट पाएको थियो, तर 23 नम्बर सिटमा नबसेर डरले गर्दा जहाजको मुनिल्लो भागमा तल्लो तलामा गएर सुत्यो पो लेखेको छ त, तल्लो तलामा गएर सुत्यो लेखेको छ हौ बाइबलमा। म अचम्मै लाग्छ, ए अगमवक्ता तिमीले त केही बोल्नु पर्ने, तिमीलाई बोला पो भनेको थियो त, सुत त भनेको थिएन त, बोला पो भनेको थिएँ त मैले, सुत त मैले भनेको थिइनँ नि। अनि यस कारणले परमेश्वरले भन्नुहुन्छ, अब म तिमीलाई केही कुरा गराउन जान्दछु। अनि हाम्रो अघिको प्रश्न चाहिँ के छ भने, योना तर्सिराखेको छ। हाम्रो प्रश्न चाहिँ को तर्सिन्छ हो, को तर्सिन्छ भन्दाखेरि म योना 1 अध्यायको 6 पदमा पढेरै बताउँछु को चाहिँ तर्सिँदो रहेछ। योनाको पुस्तक 1 अध्यायको 6 पद म यसरी बाइबलबाट पढ्दैछु। यसैले जहाजका कप्तान तिनी कहाँ आएर भने, ए सुतुवा, तिमी के गर्दैछौ? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद परमेश्वरले हाम्रो विचार राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। ओहो, जहाजको कप्तान जो सबैभन्दा जहाजभित्रको ठुला मानिस हुन्, अधिकारी हुन्, उनले आएर उसको नाम त के थाहा, बिचरा कप्तानलाई के थाहा, बिचरा कप्तानलाई के थाहा उसको नाम के हो के हो। गएर एउटा सम्बोधन गर्यो, ए सुतुवा। अब उठेको भएको भए उठुवा भन्थ्यो होला, तर सुतेको कारणले सुतुवा भन्यो। त्यसमा दुःख मन गर्नुपर्ने काम छैन। सायद योनालाई मन दुख्यो, म त अगमवक्ता योना पो हो, के भनेर यो कप्तानले मलाई चिन्दैन, किन मलाई अगमवक्ता भनेर किन पुकारा गरेन, किनभने यो उसलाई अगमवक्ता भनेर थाहा छैन। सुतुवा, सुतेको मान्छेले सुतुवा नै भन्छ। यस कारणले परमेश्वरलाई धन्यवाद हो। परमेश्वरले हाम्रो जीवनमा काम कुरो गर्न चाहनुहुँदैछ। उठेकोलाई उठेको भन्छ, सुतेकोलाई सुतेको भन्छ, दगुरेकोलाई दगुरेको भन्छ, उफ्रेकोलाई उफ्रेको भन्छ, जे गर्यो त्यही भन्छ। यसकारण तपाईँ र मैले आज जे गर्दैछौँ मान्छेले सम्बोधन गर्दा त्यही नै भन्छ। मान्छेले तपाईले जे गर्नुहुन्छ त्यसको आधारमा तपाईको नाम बनिन्छ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। हामीले गरेको कामको आधारमा मान्छेले हामीलाई चिन्छ, नामको आधारमा होइन। नामको आधारमा चिन्दाखेरि गल्ती पनि हुनसक्छ, तर कामको आधारमा चिन्यो भने गल्ती हुँदैन। प्रभुलाई धन्यवाद होस्। योनालाई कामको आधारमा चिनेको थियो, सुतुवा भनेर, अगमवक्ता भनेर भनेन, सुतुवा भनेर। अनि सुतुवा मान्छे चाहिँ तर्सिन्छै तर्सिन्छ, सुतुवा मान्छे चाहिँ तर्से, किनभने झसङ झसङ हुन्छ नि त सुतुवाहरू। त त्यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, हेलो डाँडामा बसालिएको मण्डली, तिमीहरूलाई मैले मेरो योजनाको आधारमा जुन ठाउँमा स्थापित गरेको छु, तिमीहरू सुत्ने छैनौ, उठ्ने छौ, सुत्ने छैनौ, उठ्ने छौ, सुत्ने छैनौ, उठ्ने छौ, मेरो निम्ति केही न केही गर्नेछौ। यो परमेश्वरको आवाज हो, यो परमेश्वरको आवाज हो। अनि हामी डाँडामा बसालिएको सहर भइसकेका छौँ। अब ज्योति फ्याँक्नै पर्छ, एक एकले ज्योति फ्याँक्नै पर्छ, एक एकले ज्योति फ्याँक्नै पर्छ। अनि तर्सिने मान्छेहरू तर्सिन्छ, सुतुवाहरू चाहिँ तर्सिन्छ। सबै सुतेका छैनन् होला, तर सुतुवाहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, सबै त सुतेका छैन होला, तर सुतुवाहरूलाई परमेश्वरले भन्नुहुन्छ। अनि जो सुतेका छैनन् नि तिनीहरू त जागो बसेका छन्। जागो बस्ने मानिसहरू चाहिँ प्रभुको नजिकमा हुन्छ, जागो बस्ने मानिसहरू चाहिँ नि प्रभुको छातीमा हुन्छ, जागो बस्ने मानिसहरू चाहिँ नि परमेश्वरको आवाज सुन्दै गरेको हुन्छ, जागो बस्ने मानिसहरू नि प्रकाशको पुस्तक 1:3 को आधारमा वचन पढ्दै गरेको हुन्छ, जागो बस्ने मानिसहरू नि एज्रा 7:10 को आधारमा वचन अध्ययन गर्दै गरेको हुन्छ, जागो बस्ने मान्छेहरू नि यहोशू 1:8 को आधारमा चिन्तन मनन गर्दै गरेको हुन्छ, जागो बस्ने मानिसहरू नि पहिलो राजा 19:11 पदको आधारमा एलियाले यसो मधुरो आवाज सुन्दै गरेको हुन्छ। जागो रहनेहरू, प्रभुलाई धन्यवाद होस्। अनि हामी विश्वास गर्छौँ डाँडामा बसालिएको मण्डली जागो छ। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद। अनि म आशा गर्छु तपाईँ जागो बस्नुभएको छ। अनि योना जस्तो तल्लो डेकमा गएर सुतेको छैन, मेरो हिसाबमा सुतिहालेको छ भने पनि परमेश्वरले उठाउनु नै हुनेछ। अब प्रकाशको पुस्तकमा एउटा मण्डली, डल्लै मण्डलीकै बारेमा लेखेको छ, यो सुतुवा मण्डलीको बारेमा लेखेको छ। प्रकाशको पुस्तक 3 अध्यायको 1 र 2 म बाइबलबाट पढ्दैछु। प्रकाशको पुस्तक 3 अध्यायको 1 र 2 पदमा यो सुतुवा मण्डलीको बारेमा लेखेको हो। सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, यी कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्छ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर मरेका छौ। तिमी जागा रहने गर र मर्नै लागेका र तर बाँकी रहेका कुराहरूलाई पक्का गर, किनकि मैले तिम्रो कुनै काम पनि मेरा परमेश्वरको सामने पुरा भएको भेटाएको छैन। ओहो, प्रभु येशू ख्रीष्टलाई हातमा सातवटा तारा लिनुहुने प्रभु येशू ख्रीष्ट, मण्डलीलाई आफ्नो हत्केलामा उठाउनुहुने प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ सार्डिसको मण्डलीलाई, खै हेर्दा त जागो जागो जस्तो छौ, तर कानले सुनेको जस्तो पनि छैन, आँखाले देखेको जस्तो पनि छैन, चलमल गरेको जस्तो पनि देख्दिनँ। त्यसको अर्थ मरण तुल्य भन्छ नि, मर्नु लागेको स्थिति। सार्डिसको मण्डलीमा दुई थरीको मान्छे थियो, दुई थरीको विश्वास थियो। एक थरी चाहिँ नामधारी थियो, अर्को थरी चाहिँ कामधारी थियो। यस कारणले तर यो भन्दै गरेको यो आवाज जो 1 र 2 पदमा नि नामधारी मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, योना त त्यो जमानामा डेकमा सुत्यो सुत्यो, तर मेरो अनुग्रह पाएको मण्डली चाहिँ सुत्ने काम के छ भनेर परमेश्वरले आवाज दिँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि हामी मण्डलीले प्रभुसँग भन्नेछौँ, प्रभु हामी सार्डिसको मण्डली जस्तो छौँ, नामधारी मण्डली जस्तो छौँ, तर हामीमाथि अनुग्रह गर्नुहोस्, हामीलाई फेरि एकपल्ट अनुग्रह गरेर हामीलाई जागो बनाउनुहोस् भनेर जुन मण्डलीले भन्छ नि, त्यो मण्डलीलाई परमेश्वरले जगाउनको लागि उहाँ त तयारी हुनुहुन्छ। किन 4 दिन मरिसकेको लाजरसलाई धरी परमेश्वरले भन्नुहुन्छ, लाजरस, ए लाजरस बाहिर निस्की आऊ, कुहेर सडेर खत्तम हो भन्नुभएको छैन। बाहिर निस्की आऊ लाजरस, बाहिर निस्की आऊ।
परमेश्वर त 4 दिन गनाइसकेको लाजरसलाई पनि जिलाउने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद गर्नेछौँ। 4 दिन मरिसकेको लाजरसलाई पनि। यसर्थ यदि कोही निराश, यदि कोही हताश र मेरो जिन्दगीबाट अब केही नहुने रहेछ, खोइ मैले त वरदान, मेरोमा त वरदान छ कि छैन, खोइ त्यो पनि थाहा भएन, अब लकडाउन खोलेपछि सङ्गति जाउँ कि नजाउँ, बाइबल बल्ल बल्ल किनेको बाइबल पनि फाटिसक्यो, ख्रिस्टीय भजन त अस्ति नै हरायो। यदि यस्ता स्थितिमा तपाईँ हुनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई जीवित बनाउनको लागि म जिउँदो परमेश्वर हुँ, म जिउँदो परमेश्वर हो। यस्तो परमेश्वर। अनि अर्को प्रश्न उभ्याउनुपर्छ, कति बेला क्यासिनो सिस्टम पस्छ? क्यासिनो सिस्टम पस्छ मण्डलीभित्र। मण्डलीभित्र पनि क्यासिनो सिस्टम पस्दो रहेछ। मण्डलीभित्र क्यासिनो सिस्टम पस्छ। अनि त्यसले गर्दाखेरि म पहिलो थेसलोनिकी 5 अध्यायको 19 र 20 पद पढ्दैछु। पहिलो थेसलोनिकी 5 अध्यायको 19 र 20 पदमा यसरी लेखेको छ, आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान। परमेश्वरको वचनले भन्दछ, मण्डलीभित्र कति बेला क्यासिनो सिस्टम पस्छको अर्थ त्यहाँ यस्तो हुन्छ, मण्डलीभित्रै त एक्का दुक्की तिर्की खेल्ने मान्छेहरू त पसेको हुँदैन। मण्डलीभित्रै त कान्छीको गालामा कोठी 4040 गर्ने हौसी खेल त मण्डलीमा खेल्दैन। तापनि यो क्यासिनो सिस्टम भनेको नि लोभको आत्मा हो, लोभको आत्मा। त कहिले लोभको आत्मा पस्छ भन्दा जुन मण्डलीले नि अगमबानीलाई तुच्छ ठान्छ, जुन मण्डलीले नि आत्मालाई निभाउँछ, त्यो मण्डलीमा थाहै नपाइकन भजन गाउँदैछ, चर्च जाँदैछ, बाइबल टकटकाउँदै भए पनि खोल्दैछ, जयमसीह पनि गर्दैछ, र त्यो मण्डलीभित्र क्यासिनो सिस्टम पस्छ को अर्थ चाहिँ के हो भने लोभको आत्माले राज्य गर्नु थाल्छ। यसको मेन जड चाहिँ लोभको आत्मा हो। तब यहाँनिर मण्डलीभित्र किन क्यासिनो सिस्टम पस्दैछ? किनभने अगमवक्ता योना सुती बस्दा चाहिँ अगमवक्ता योना मात्रै सुतेको भए त हुन्थ्यो नि, तर अगमवक्ता योना सुत्यो नि त। योना साधारण मान्छे सुत्दा त त्यसो हुने थिएन, तर अगमबानीको आत्मा नै सुत्यो नि त। त त्यसले गर्दा क्यासिनो सिस्टम पस्यो। होसियार। यसकारणले परमेश्वरले भन्नुहुन्छ, मैले दिएको वरदानलाई तुच्छ नठान। त्यो मैले दिएको वरदान हो कि त्यो तल करोडपतिले दिएको वरदान होइन, त्यो चर्चको ठुला बिशपले दिएको वरदान होइन, मैले दिएको ल, मैले सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वरले दिएको वरदानलाई तुच्छ नठान। हेलो योना, के गरेको तिमी? के गरेको? किन सुतेको? तिमीलाई त मैले निन्बेमा जा भनेको थिएँ त, त्यो डेकमा सुत भनेको थिएँ। अगमवक्ता जब जब सुत्छ नि, अगमवक्ताको आवाज, परमेश्वरको आवाज मण्डलीभित्र नपस्दाखेरि नि त्यहाँ लोभको आत्माले राज्य गर्छ, क्यासिनो सिस्टमले राज्य गर्छ। अनि क्यासिनो सिस्टम अगमवक्ता नहुँदा क्यासिनो सिस्टम आउँछ। अनि अर्को कुरो, सुत्दा मात्रै होइन, अगमवक्ता भाग्यो नि त, यहाँ भाग्यो, कहाँ जानु भनेको थियो, कहाँ भाग्यो। भाग्नु राम्रो कुरो होइन, पलायन राम्रो कुरो होइन, पलायन राम्रो कुरो होइन, पछाडि सर्नु राम्रो कुरो होइन। अघि नै मैले भने पछाडि अलिअलि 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 गर्दै गर्ल्याम्म ढल्छ। पछाडि सर्यो कि त मान्छे लड्छ, अगाडि सर्यो कि त आफ्नो गन्तव्य स्थानतिर पुग्छ। यसै कारणले अगमवक्ताहरू किन दिएको भन्दा, अगमवक्ताहरू किन परमेश्वरले दिनुभयो? अगमवक्तालाई ठुलो न ठुलो बनाउनुको लागि अगमवक्ता दिनुभएको होइन। अगमवक्तालाई परमेश्वरले ठुलो हेलोजिन लाइट दिएर पठाएको कारण चाहिँ बाटो यो होला भनेर रेमा आवाजबाट, इनर स्पिरिट अन्तस्करणबाट, अगमबानीबाट, सपनाबाट, दर्शनबाट, अगमवक्ता मार्फत चाहिँ मण्डलीलाई परमेश्वरले डोर्याउन चाहनु भएको थियो। तर योना भागिदियो, सक्यो। योना अगमवक्ता आफै भागिदियो, मण्डलीले टर्च लाइट पाएन, मण्डलीले हेलोजिन लाइट पाएन, मण्डलीले माथिबाट पाउनुपर्ने प्रकाश पाएन। मण्डली आज छामछाम छुमछुम गर्दैछ। मण्डली अगमवक्ता छैन भने नि मण्डलीले छामछाम छुमछुम गर्छ। आजको मण्डलीको स्थिति त्यहाँ पुगेको छ। अनि यो डरलाग्दो स्थिति हो, यो डरलाग्दो स्थिति हो। अनि मण्डलीले अगमबानी आत्मालाई अस्वीकार गर्दा तीनटा कुरा हुन्छ। नम्बर 1, अगमवक्ताको आत्मा शुद्ध। नम्बर 2, अगमवक्ताको आत्मा भाग्दा। नम्बर 3, अगमबानीको आत्मालाई नो भनेर अस्वीकार गर्दाखेरि मण्डलीले टर्च लाइट पाउँदैन। त्यसपछि एक्का दुक्की तिर्की कान्छीको गालामा कोठी 4040 3 झन्डी गरेर आफै झन्डी भएको थाहै हुँदैन। त्यसले गर्दाखेरि याद गर्नुहोस्, यो सिस्टम पस्दैछ मण्डलीभित्र। अब यो सिस्टम भनेको चाहिँ मैले भनिहालेँ अघि नै, त्यहाँ हौसी खेल्नु पर्दैन, तर पैसाको कुरा बेसी हुन्छ त्यहाँनिर। कसले कति पाउँछ, कसले कसलाई कति दिन्छ, यो दशांश कहाँसम्म थुपार्नु पर्ने हो, कति चुच्चो चर्च बनाउनु पर्ने हो, तिर पो जाँदो रहेछ। ए बाबा, परमेश्वरले चाहिँ नि अरूलाई घोच्ने गरी चुच्चो चर्च बनाउनु भनेको थियो। त्यो पैसा चाहिँ राउते जातिकोमा जानुपर्छ कि पर्दैन? त्यो पैसा चेपाङ जातिकोमा जानुपर्छ कि पर्दैन? त्यो पैसा नि धिमाल जातिले पाउनुपर्छ कि पर्दैन? त्यो पैसा नि थारू जातिकोमा जानुपर्छ कि पर्दैन? त्यो पैसाले बादी जातिले प्रभुको राज्यमा ल्याउनु पर्छ कि पर्दैन? अफ्रिकन देशहरूमा जङ्गली जातिहरू छ कि छैन? विश्वभरि प्रभुलाई नपाएको मान्छेहरू अझै पनि नेपाली बाहेक 23,000, 23,999 एथनिक ग्रुप छ कि छैन? यो चर्चलाई परमेश्वरले दिँदै गरेको आवाज हो। यो चर्चलाई परमेश्वरले दिँदै गरेको यो अगमबानी आवाज हो। अब यो कान थापेर सुन्नुपर्छ मण्डलीले। अनि यसले गर्दा परमेश्वरले यो घरि पनि घरि पनि परमेश्वरले भन्दै हुनुहुन्छ, यो घरि पनि घरि पनि भन्दै हुनुहुन्छ। गर्दा परमेश्वरबाट आएको अगमबानीको आवाजलाई अस्वीकार नगर, लोभको लालच। अनि तिमीहरूले बढीभन्दा बढी यो सिमेन्ट, रड, काँटी, धन सम्पत्ति, चुच्चो, क्याथेड्रलमा बेसी ध्यान दियो भने नि मान्छे पास्टरको उमेर त कति त्यही त होला नि, ऊ पनि त बित्छ। त्यसपछि पछाडिपट्टि परमेश्वरको आत्माले अगुवाई नगरेको पास्टर आइपुग्छ। त्यसपछि मण्डली चल्नु त चल्छ, चलेको मात्रै हो नि, मण्डली अगाडि बढेको होइन नि त। चल्नु र अगाडि बढ्नुमा फरक छ। मण्डली चल्नु र अगाडि बढ्नुमा फरक छ। कान थापेर सुन्नुहोस् मण्डलीले, मण्डली चल्नु हुँदैन, मण्डली अगाडि बढ्नुपर्छ। तर यो चाहिँ कसले गर्छ भन्दाखेरि प्रभुलाई धन्यवाद होस्, मण्डलीमा परमेश्वरले प्रेरित मात्रै पठाउनुहुन्न, अगमवक्ता पनि पठाउनुहुन्छ, बाइबल शिक्षक मात्रै पठाउनुहुन्न, पास्टर पनि दिनुहुन्छ, अनि सुसमाचार प्रचारक पनि दिनुहुन्छ। यी जम्मै कुरा नबुझेको मण्डलीले एउटै वरदानमाथि घुमेको घुमेकै गरेर रिङ्गटा लाएर गर्ल्याममा लड्छ। अनि आज मण्डली लड्दैछ किनभने एउटै वरदानमाथि घुमेको घुमेकै गर्यो। ओके, तर अब म तेस्रो प्रश्न अलिकति अर्को ढङ्गले हेरौँ। तेस्रो प्रश्न चाहिँ तर्सिसको तर्साउने जहाजभित्र जाने अगमवक्ताको बारेमा अलिकति विचार गरौँ। हाम्रो थर्ड प्रश्न चाहिँ के थियो भने के अगमवक्ताको पछाडि कुद्नै पर्छ? अब परमेश्वरको आत्माले अगमवक्तालाई पठाउनु चाहिँ हुन्छ, तर अगमवक्ता र अगमबानीको कुराहरू मण्डलीमा, कुनै मण्डलीमा बेसी भयो, कुनै मण्डलीमा अलिकति पनि छैन। त त्यसले बल्ल बल्ल आएको अगमवक्तालाई स्वीकार गरेको अरे, बल्ल बल्ल अगमवक्तालाई स्वीकार गरेको अरे, अगमवक्तालाई परमेश्वरले दिनुभएको आवाजलाई स्वीकार गर्नुपर्ने, अगमवक्तालाई नै अँगालो मारेछ। म एउटा ठाउँमा गएको थिएँ, अनि एकजना पास्टरले मलाई यो फल्ना भाइ भयङ्कर अगमबानी गर्छ अङ्कल, तपाईँलाई थाहा छ अरे? मैले भने अँ थाहा छ नि त हौ, र त म एकछिन यसो सेवकाईमा आएको नि त, यो अगमवक्ताले के भन्छ। अनि भयङ्कर अगमबानीको वरदान चाहिँ रहेछ। तर केही महिनाको बादमा अगमवक्ताले फल्नाको श्रीमती नै भगाइदिएछ। ला त सकिगयो कुरा फेरि। त अब यहाँनिर म अचम्मको कुरा चाहिँ के हो भने, म दुःख लाग्दो कुरा, अगमवक्ताले परमेश्वरबाटको वरदान थाहा पाइसकेपछि अगमवक्ता पवित्रताको जीवनमा जिउनु पर्छ कि पर्दैन त भन्ने प्रश्न पनि छ। त त्यसले गर्दाखेरि हामी मान्छेलाई पछ्याउँदैनौँ, तर वरदानलाई चलाएर हाम्रो आत्मिक वृद्धि चाहिँ गर्छौँ, वरदानलाई चलाएर आत्मिक वृद्धि चाहिँ गर्छौँ। त त्यसले गर्दाखेरि कतिवटा मण्डलीमा अगमवक्तालाई पछ्याएपछि पास्टरलाई नै नगन्ने भइगयो। फेरि गयो अगमवक्ताको पछि यस्तो साह्रो कुद्छ, पास्टरले वचनबाट सम्झाउँदा पनि मान्दैन, होइन होइन मेरो लागि उनले केही देखेको छ होला। त त्यसले गर्दा याद गर्नुहोस्, हामीले अगमवक्तालाई त्यसरी मान्ने छैनौँ। परमेश्वरको आत्माले बताएको दिन बताइहाल्छ अनि एकहोरो लाग्ने छैनौँ। र गर्दाखेरि हामीले ब्यालेन्समा ल्याउने छौँ सबै कुराहरूलाई। अनि अगमवक्ता, अर्को कुरा चाहिँ अगमवक्तालाई सबै कुरो थाहा हुँदैन भनेर म मेरो विश्वासी भाइ बहिनीहरूलाई अलिकति बताउन चाहन्छु। सबै कुरा जान्ने त परमेश्वर मात्रै हो, अगमवक्ता होइन। अगमवक्तालाई चाहिँ परमेश्वरले केही कुरा देखायो भने देख्छ, केही कुरा देखाएन भने देख्दैन हो। त त्यसले गर्दा अगमवक्तामा सबै अगमवक्ताले हिजोको कुरा पनि जान्दछ, भोलिको पनि कुरा जान्दछ भनेर गलत प्रकारको निर्णय नलिनुहोस्। किनभने अगमवक्तालाई परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको लागि मात्रै प्रयोग गर्नुहुन्छ। अगमवक्तालाई परमेश्वरले मूर्ति बनाउन चाहनुहुन्न। धेरैजनाले अगमवक्तालाई मूर्ति नै बनाएर पुजिरहेको छ। त्यसले गर्दा त्यो गलत सिस्टमबाट हामी अलगै बस्ने परमेश्वरले हामीलाई अनुग्रह गरून्। अनि अर्को कुरा चाहिँ अगमवक्ता योना डरायो भनेको अर्थ चाहिँ आजको पनि अगमवक्ता मान्छे त हो, डराउँछ भन्ने कुरा आउँछ। अगमवक्तालाई पनि डर लाग्दो रहेछ, किनभने परमेश्वरले दिनुभएको अभिषेकले चलाउनु चाहिँ चलाउँछ, तर उसको भित्रको इमोसन छ, उसको भित्रको भावना छ नि, भावनालाई डर लाग्छ। अगमवक्ता पनि तपाईँ र म जस्तै मान्छे हो, फलामको मान्छे होइन। अगमवक्ता रोबोट होइन, उसलाई पनि डर लाग्छ। ओके, अनि अगमवक्ता पनि भाग्दो रहेछ भन्ने प्रमाण हो। योना भाग्यो नि त, अगमवक्ता भाग्यो भन्ने प्रमाण छ। अनि अर्को कुरो चाहिँ अन्तिम, अगमवक्ता यदि कसै कुनै अगमवक्ताले अगमबानीको सेवकाई गर्दैछ र अगमवक्ताको अफिस चलाउँदैछ र अगमवक्ताको वरदान चलाउँदै र अगमवक्ताको बोलावटमा तपाईँ आउनुभएको छ भने परमेश्वरसितको मेरो प्रार्थना चाहिँ यो छ, यो अगमवक्ताको लागि, यो अगमवक्ताले पैसा, रुपियाँ, धन सम्पत्तितिर मण्डललाई नडराओस्। यो अगमवक्ताले चाहिँ प्रभु येशू ख्रीष्टको दुई हातमा काँटी ठोकिएको कुरा, दुई खुट्टामा काँटी ठोकिएको कुरा, काँडाको मुकुट लगाएको कुरा, कोखामा भाले रोपेको कुरा, 39वटा कोर्राका चोटहरू खानुभएको कुरा नै अगमवक्ताले बताओस्। अनि त्यसो गर्यो भने चाहिँ विश्वासीलाई क्रुसको फेदीको मुनतिर राखिबस्छ। अनि मेन केन्द्रबिन्दु, हाम्रो क्रिस्चियन जीवनको मेन केन्द्रबिन्दु कति धनी हुने होइन, कति गरिब हुने होइन, मेन केन्द्र कति विद्वान हुने होइन, कति अनपढ हुने होइन, कति अल्गो हुने होइन, कति पुड्को हुने होइन, कति गोरो हुने होइन, कति कालो हुने होइन, हामी क्रुसको फेदीमा छौँ कि छैनौँ को मेन कुरा चाहिँ क्रुस हो। हाम्रो मेन केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हो। चाहे प्रेरित बोला क्रुस नै बोला, चाहे अगमवक्ता बोला क्रुस नै बोला, चाहे बाइबल शिक्षक बोला क्रुस नै बोला, चाहे पास्टर बोला क्रुस नै बोला, चाहे प्रचारक बोला क्रुस नै बोला, किनभने हाम्रो मेन केन्द्रबिन्दु क्रुस हो, क्रुस। अनि जुन व्यक्ति प्रचारकले या पास्टरले प्रेरितले क्रुसदेखि बाहेक तपाईँलाई अलिक टाढा लान्छ भने तपाईँ होसियार बस्नुहोस्, तपाईँ होसियार बस्नुहोस्। परमेश्वरले हामीलाई त्यो बाटोमा परमेश्वरले लान चाहनु भएको छ। हालेलुया। त म तपाईँलाई दोस्रो पोइन्टमा लाँदैछु, blue whale lockdown by school, दोस्रो पोइन्ट चाहिँ। अनि म योनाको पुस्तक पढ्दैछु, एक अध्यायको 15 र 17 पदमा यसरी लेखेको छ, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र समुद्र शान्त भइहाल्यो। तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर भाकल गरे। अनि योनालाई निल्न परमप्रभुले एउटा विराट माछा खटाउनु भयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। अब यति बेला योना, सुतुवा योना, भगुवा योना, परमेश्वरको क्रुसदेखि अलग लाने योना, आफ्नो वरदानलाई चिनेर पनि नचिनेको जस्तो गर्ने योनालाई परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई काट्दिनँ, म तिमीलाई छाड्दिनँ, तर म यूहन्ना 15 अध्यायको भाषा चलाउँछु, छिवल्छु। म तिमीलाई यूहन्ना 15 अध्यायको भाषा चलाउँछु, म छिवल्छु। काट्नु र छाट्नु एउटा कुरा हो, छिवल्नु अर्को कुरा हो। जति छिवल्यो नि, जति छिवल्यो त्यति फल्छ। यो 15 अध्यायको भाषा बोल्दैछु म, यूहन्ना 15 अध्यायको भाषा। रुखको भाषामा हाम्रो पिता किसान हुनुहुन्छ, येशू ख्रीष्ट बोट हुनुहुन्छ, रुख हुनुहुन्छ, अनि हामी चाहिँ हाँगा बिगा हौँ। अनि हामी हाँगाले पात फुल मात्रै होइन, फल फल्नुपर्छ। त फल फल्नको लागि छिवल्नुपर्छ, छिवलिनुपर्छ। त परमेश्वरले योनालाई पनि धेरै फल फल्नको लागि तिमीलाई मैले अगमबानीको वरदान दिएको थिएँ। धेरै फल फल्न, 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्नको लागि तिमीलाई मैले अगमवक्ता बनाएको थिएँ। डेकभित्र सुत्नुको लागि बोलाएको थिइनँ, निन्वेबाट भागेर तर्सिस जानको लागि बोलाएको थिइनँ। तिमीलाई म फेरि एकपल्ट अटेरी न अटेरी, अटेरी न अटेरीलाई म आज्ञाकारी बनाउन म जान्दछु। म तिमीलाई अब 3 दिनको बाइबल स्कुलमा पठाउँछु। म तिमीलाई 3 दिनको बाइबल स्कुलमा पठाउँछु। प्रभु, म बाइबल स्कुल जान चाहन्छु। त्यहीँ त लाँदैछु त म तिमीलाई त्यही बाइबल स्कुलमा लाँदैछु। तर तिमीलाई चाहिँ तल पृथ्वीको जमिनको बाइबल स्कुल ठिक हुँदैन रहेछ, पृथ्वीमा भएको जमिनको बाइबल स्कुल ठिक हुँदैन रहेछ। म तिमीलाई चाहिँ समुद्रको बाइबल स्कुलमा पठाउँछु, किनभने पृथ्वीमा काम लागेन भने नि समुद्रमा मात्रै सिकाउन सकिन्छ। यस कारणले तर त्यो यताको बाइबल कलेज, काठमाडौँको बाइबल कलेज, हैदराबादको बाइबल कलेज, बेङ्गलोरको बाइबल कलेज, नागाल्यान्डको बाइबल कलेज, इङ्ल्यान्डको बाइबल कलेज, युएसएको बाइबल कलेजमा जाँदा त टाई र सुटमा जान्छ होला, ठाडो उभिएर जान्छ होला। तर यो बाइबल स्कुलमा जाँदा जाने तरिका अलिकति बेग्लै छ। 4जना मान्छे चाहिन्छ बाइबल स्कुलमा पठाउनु लागि, 2जनाले टाउकोपट्टिबाट समात्छ अनि 2जनाले खुट्टापट्टिबाट समात्छ, वहीँ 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 गरेर पठाउँछ। तिमी रेडी छौ? जसरी भए पनि म यो ट्रेनिङ लिन चाहन्छु। यो ट्रेनिङको नाम के हो परमेश्वर? अनि यो परमेश्वर भन्छ यो चाहिँ लकडाउन वेल बाइबल स्कुल हो, यो चाहिँ लकडाउन वेल बाइबल स्कुल हो। अनि यो लकडाउन भनेको भित्र पुगेपछि तिमीलाई थाहा हुन्छ के हो लकडाउन। जब परमेश्वरले ब्लू वेल माछालाई बोलाउनु, hello blue whale please come, तिमीलाई म 3 दिनको लागि बहालमा लिन्छु, रेन्ट गरेर लिन्छु, 3 दिनको रेन्ट चलाउँछु, किनभने एउटा 3 दिनको सेमिनार चलाउनु पर्छ, मैले बाइबल स्कुल चलाउनु पर्छ। अनि तिम्रो बाइबल स्कुलको नाम चाहिँ lockdown blue whale lockdown Bible school हो, प्लिज ओपन the gate. उहाँ ब्लू वेलले मुख पनि खोल्यो अनि 4जना जहाजमा हल्लिँदै, त्यो जहाज हल्लिँदै गरेको मानिस 4जनाले, 2जनाले टाउकोपट्टि, 2जनाले खुट्टापट्टिबाट सुई सुई पारेर हालिदियो। जब ब्लू वेलको मुखको छेउमा पुग्यो, ब्लू वेलले तानेको योनालाई थाहै भएन, किनभने त्यो त लकडाउन हो, त्यो त लकडाउन हो। अनि परमेश्वरले योनालाई लकडाउनमा लानुभयो। प्रभुलाई धन्यवाद हो। अनि जब यो ब्लू वेलले निल्यो नि योनालाई, योना अचम्म, योनालाई परमेश्वरले भन्छ, अब म तिमीलाई पाठ सिकाउँछु, अब म तिमीलाई पाठ सिकाउँछु। के तिमी पृथ्वीमा मेरो उद्देश्य पुरा गर्न छोडेर तिमी जमिन किनेको किनेकै, जमिन किनेको किनेको, के गर्नुको लागि किनेको? जमिन बेसी किन्ने, अब म जमिनबाट तिमीलाई म समुद्रतिर लाँदैछु। जमिन बेसी किन्ने, म हुँदा हुँदै मेरो अनुहार हेरेर छोडेर जमिनलाई हेरिबस्ने, म माथि छु मलाई नहेर्ने, अनि तलको जमिन कति धुर, कति एकर, यो जम्मै कति बिघा हेरिबस्ने, म अब जान्दछु, म अब जान्दछु। परमेश्वरले भन्छ, म तिमीलाई पाहा जस्तो पछारेर जान्दछु, मार्नु त मार्दिन, पाहा जस्तो पछारेर जान्दछु। यो लकडाउन भन्ने तिमीलाई थाहै छैन, म ल्याउनु जान्दछु। परमेश्वरले भन्छ, अब म तिमीलाई जमिनदेखि म तिमीलाई समुद्रमा लगेको कारण चाहिँ तिमीलाई बेसी नै लोभ लाग्यो जमिनको, होइन? अब म तिमीलाई समुद्रमा लगेर सिकाउँछु मैले के गर्न खोजेको छु। अनि फेरि योनालाई भित्र लगेर भन्छ, ए तिमीलाई मैले दिएको 1 लाख, तिमीलाई मैले दिएको 1 करोड, तिमीलाई मैले दिएको 1 अरब चाहिँ क्या तिमीलाई मैले के पो गर्नु दिएको थिएँ, तिमीले त सिमेन्ट ल्याएको ल्याएकै, रड ल्याएको ल्याएकै, इँटा किनेको किनेकै, आफू पनि हत्तु हैरान। मेरो पो सेवकाई गर्छौ भनेको त तिमीले सिमेन्टको पो गरेछौ, रडको पो गरेछौ, इँटाको पो गरेछौ। आत्मा मर्दैछ, तिमी चाहिँ भित्ता टालेको टालेकै छौ, सिमेन्टको भित्ता टालेको टालेको छौ। तिमी क्याथेड्रल बनाउँछौ, त्यसो भए म तिमीलाई समुद्रमा लान्छु। अब बनाऊ त ब्लू वेल माछाको पेटभित्र बनाऊ त क्याथेड्रल, अब बनाऊ त ठुला ठुला भवनहरू। लकडाउनको भाषा बुझ्छौ? परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई के कामको लागि पैसा दिएको थिएँ, तिमीले त्यो पैसा के काममा लगाउँदैछौ? होसियार। परमेश्वरले त्यहाँभित्र हाल्नुभयो। अनि परमेश्वरले फेरि भन्छ आवाजमा, डक्टरेट अफ डिभिनिटी दिने बाइबल कलेज खोल्ने अरे, 3000 एकड जमिन किन्ने अरे, होसियार। मेरो उद्देश्य होइन त्यो, मेरो उद्देश्य यो, त्यो त तिम्रो कल्पना हो। मेरो उद्देश्य बेग्लै हो। मैले तिमीलाई भनेको भए त म यो नुहालाई जस्तो भन्ने थिएँ त, नक्सै दिने थिएँ त। तिमीले त मेरो नक्सा बेगर त नक्साको आधारमा त गरेन त, तिम्रो त मन खुसी पो गर्यौ त। त्यसले गर्दा म भन्दैछु, मेरो आवाज सुन, तिम्रो होइन। मेरो योजना पुरा गर, तिम्रो कल्पना होइन। तिम्रो कल्पनामा डुब्यौ भने कल्पना कहिले साकार हुँदैन। सक्छ, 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 तिम्रो कल्पना साकार हुँदैन। मेरो योजना पुरा हुनुपर्छ। मेरो परमेश्वर भन्नुहुन्छ, मेरो आवाज पुरा हुनुपर्छ। अनि परमेश्वरले भन्छ, म तिमीलाई, अनि लकडाउनभित्र जब ब्लू वेल माछाभित्र यसो हेऱ्यो, होटल पनि छैन, रेस्टुरेन्ट पनि छैन, बेड पनि छैन, च्यादर पनि छैन, तन्ना पनि छैन, बाथरुम पनि छैन, टोइलेट पनि छैन, त्यहाँभित्र केही सरसामान छैन, यसो हेऱ्यो ढोका पनि छैन, झ्याल पनि छैन, भेन्टिलेसन छैन, केही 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 छैन, सूर्यको किरण धरी छैन, टर्च लाइट त उसले लगेकै होइन। यति अन्ध्यारोमा पस्यो, के भयो? म मरे चाहिँ भन्यो, तर मरेको चाहिँ थिएन। परमेश्वरले भन्छ, म मार्ने परमेश्वर होइन, म त जिलाउने परमेश्वर हो। म त मार्ने परमेश्वर होइन, म त सिकाउने परमेश्वर हो। अनि परमेश्वरले उनलाई सिकाउनको लागि यो कुरो गर्दै हुनुहुन्थ्यो। अनि आज सारा पृथ्वीभरि भएका चर्चेसहरूलाई परमेश्वरले नयाँ कुरो सिकाउनु हुँदैछ। लकडाउन चाहिँ नि, लकडाउन सजाइ रुम होइन, लकडाउन चाहिँ सजावट रुम हो, मेकअप रुम हो। परमेश्वरले हामीलाई मेकअप गराउनु हुँदैछ, परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले भन्छ, म तिमीलाई बाइबल स्कुल आएको कारणले म तिमीलाई नोटबुक दिँदैछु। नोटबुक भनेको नि अब लेख्नु थाल, ढोका छैन, झ्याल छैन, भेन्टिलेसन छैन, बेड छैन, ब्रेड छैन, पानी छैन, फ्लास छैन, केही पनि छैन। यही हो मैले दिन लागेको टिचिङ चाहिँ यही हो। त्यो किसिम किसिमको सब्जेक्ट काम लाग्दैन यति बेला, किसिम किसिमको सब्जेक्ट काम लाग्दैन यति बेला, किनभने तिमी जस्तो अटेरीलाई चाहिँ नि ट्याबरनेकल पढाउनु हुँदैन, तिमी जस्तो अटेरीलाई नि डिस्पेन्सेसन पढाउनु हुँदैन, तिमी जस्तो अटेरीलाई नि सिस्टमेटिक थियोलोजी पढाउनु हुँदैन, तिमी जस्तो अटेरीलाई नि अरू सर्टिफिकेट दिनु हुँदैन। सर्टिफिकेट भनेको यही हो। तिमी जस्तो अटेरीलाई म पढाउनु जान्दछु, परमेश्वर भन्नुहुन्छ, म पढाउनु जान्दछु। अनि डट पेन चाहिँ खोइ परमेश्वर? ओके, डट पेन चाहियो मात्रै के भनेको थियो? हजुर मात्रै भनेको थियो। भित्रपट्टि लोहमा चिप्लेर स्वात्तै गई पठायो। ब्लू वेल माछाको भित्रपट्टिको ठुलो हड्डीमा गएर उसको करङ ठोकियो। तपाईँलाई थाहा छ नेपाली भाषामा अर अर भनेको के हो? अरठै भयो। डट पेन मात्रै मागेको थियो परमेश्वरलाई, उसले डट पेन पाइहाल्यो। अनि परमेश्वरले भन्छ, डट पेन यही हो, बोल्नै पो सकेन त। हो, मैले दिएको डट पेन चाहिँ यस्तो हुन्छ। मैले दिएको यो अटेरीहरूलाई लकडाउनमा मैले दिएको डट पेन चाहिँ यस्तो हुन्छ। यो पार्कर पेन होइन ल, यो पार्कर पेन होइन, यो स्वर्गबाट पठाइएको एउटा पेन हो। यही पेनले लेख्नु थाल्यो भने तिमी जस्तो अचम्मको लेखक चाहिँ कोही हुँदैन हुनु। फेरि त्यो तलको डट पेनले त के लेख्छ र, यो डट पेनले पो ठिक लेख्छ त। परमेश्वरले सिकाउनुहुन्छ। अनि मसी चाहिँ खोइ, स्याही चाहिँ खोइ, अँध्यारोमा के देख्छौ? न निलो छ त्यहाँ, न रातो छ, चुपचाप तिम्रो त्यो करङको छेउमा छामा त उनले बिस्तारो हातले छाम्यो, छाप्दाखेरि च्याप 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 भयो। परमेश्वरले त्यही हो, तिमी देख्दैनौ तर त्यो रातो रङको छ ल, तिमीहरूले निलो चलाउँथ्यौ होइन काठमाडौँमा, तर तिम्रो त अहिले हातभरि स्याही आएको छ, त्यो त रातो न रातो रेड, म चाहिँ रेड मात्रै चलाउँछु ल, रेड मात्रै चलाउँछु परमेश्वर भन्नुहुन्छ। त त्यसले गर्दाखेरि जब जब तपाईँहरू मेरो जीवनमा यो स्थिति आउँछ नि, परमेश्वरले हामीलाई स्याही दिनुहुन्छ। प्रभुलाई धन्यवाद। अब परमेश्वरले डाँडामाथि बसालिएको सहरलाई यी जम्मै अनुभवबाट भएर लाँदै हुनुहुन्छ आफ्नो नाउँको महिमा लिनको लागि। अनि अन्तमा परमेश्वरले भन्नुभएको छ, प्रभु यो कुभिण्डो भनेको चाहिँ के हो? प्रभु यो कुभिण्डो भनेको चाहिँ के हो भन्दाखेरि कुभिण्डोको बारेमा अलिकति खण्ड पढ्नुपर्छ, 4 अध्यायमा पढ्नुपर्छ। 4 अध्यायमा 6 पदमा परमप्रभु परमेश्वरले एउटा कुभिण्डोको रुख उमार्नुभयो लेखेको छ, अरू म पढ्दिनँ। 7 पदमा बिहान उज्यालो हुँदैमा परमेश्वर एउटा किरालाई खटाउनु भयो लेखेको छ। त्यसपछि 8 पदमा पूर्वीय बतास चलाइदिनु भयो लेखेको छ। अनि त्यसपछि घाम टन्टनापुरसित योनाको टाउकोमा पर्यो। ओहो, योनाको टाउकोमा पर्यो। तिनवटा कुरा पर्यो। नम्बर 1 किरा पठाउनु भयो परमेश्वरले। नम्बर 2 पूर्वीय बतास हुरुरुरुरुरु आयो। नम्बर 3 टन्टनापुर तालु तात्तिने गरी घाम पनि पठाउनु भयो। एकै रातमा एउटा कुभिण्डो बनाउनु भएको थियो योनालाई परमेश्वरले पाठ सिकाउनको लागि। 3 महिने 4 महिने कुभिण्डोको रुख होइन, एक रातको रुख बनाउनु भयो, एक रातको बोट। कुभिण्डोको त्यो छारीमा सन्चो भएर बसिराखेको बेलामा परमेश्वरले जानी जानी नम्बर 1 किरा पठाउनु भयो। नम्बर 2 उहाँले हुरुरु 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 बतास पठाउनु भयो। नम्बर 3 टन्टलापुर घाम लाग्यो। यो तीनवटा कुरा चाहिँ कुभिण्डोको बोटलाई आएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो टपिकको नाम चाहिँ कुभिण्डोलाई किराले खाइदियो, हाम्रो टपिकको नाम चाहिँ त्यो हो। अब यो कुभिण्डो के हो भन्दाखेरि नम्बर 1 कुभिण्डो हामीले बनाएको आफ्नै घर पनि कोही बेला कुभिण्डो भइदिन्छ। सङ्गति जाने घरमा तालै छैन रहेछ, कुभिण्डो, कुभिण्डो हाम्रो घर कोही बेला कुभिण्डो भइदिन्छ। अनि हाम्रो पसल पनि कोही बेला कुभिण्डो। चर्च जाने, सेमिनार जाने, जाँदिन, मेरो त गाहकी कम्ती आएको छैन, कस्टमर कम्ती छन्, यसपालि वाउ कम्ती इन्कम हुँदैन अरे। कुभिण्डो, कुभिण्डो। कोही बेला तपाईँ र मेरो पसल पनि कुभिण्डो, कोही बेला तपाईँ र मेरो जागिर आफै कुभिण्डो, जागिर आफै कुभिण्डो, हाम्रो काम कुरा आफै कुभिण्डो। अलिअलि अलिअलि भए पनि आउने बाटो छ त कुभिण्डो। त्यो नराम्रो चिज होइन, तर कोही बेला बेसी हाम्रो ध्यान चाहिँ जागिर जागिर जागिर, के को परमेश्वरको भजन त म पसलमा पनि गाइहाल्छु नि अरे। ए बाबा, उसले पसलमा लेनदेन लेनदेन गर्दै गर्दै बिर्सेको चाहिँ थाहा छैन। फेरि परमेश्वरलाई बिर्सेको थाहा छैन। पैसा गन्दा, थुक लाउँदा, नोट गन्दा परमेश्वरलाई बिर्सेको थाहा छैन। अलिअलि अलिअलि मान्छे लड्दाखेरि नि एकैचोटि ह्वात्तै जाँदैन, अलिअलि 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 गरेर सक्दै जान्छ, थाहा हुँदैन कतिजनालाई उसको पसल आफै, व्यापार आफै। अनि कोही कोहीको त बोयफ्रेन्ड आफै कुभिण्डो भएको छ हो, कसै कसैको त बोयफ्रेन्डै कुभिण्डो। चर्च जाउँ न, भोलि पर्सि बिहा गरेर जान्छु नि ल अरे, त्यसको अर्थ तिमीले 108वटा बत्ती बाल्नुपर्छ ल भनेको होला। तिमीले 108वटा बत्ती मेरो घरमा बाल न, भइगयो नि, तिमी जतिको सुन्दरी, तिमी जतिको राम्री त कोही छैन, तिमी बाहेक म कसैलाई लादिनँ। झुक्क्याउँछ यो बोयफ्रेन्डले, झुक्क्याउँछ यो गर्लफ्रेन्डले, झुक्क्याउँछ। यो कुभिण्डो हो, कुभिण्डो, कुभिण्डो हो, कुभिण्डो। सरी हाम्रो टिन्सहरू, सरी हाम्रो यङ्स्टर, सरी सरी, तर सत्य तितो हुन्छ भन्नै पर्छ मैले। कुभिण्डो फालिदेऊ, अनि तिमीले फाल्न चाहेन भने नि किरा पठाउँदैछ ल परमेश्वरले। तिमीले कुभिण्डो फाल्नु चाहेन भने किरा आउँदैछ, किरा एकै रातमा सकिन्छ, एकै रातमा सकिन्छ, एकै रातमा सकिन्छ, एकै रातमा सकिन्छ। छक्कै पर्छ यो न, आहा मेरो बोयफ्रेन्ड के भयो अहिले, आहा मेरो गर्लफ्रेन्ड के भयो अहिले, यहीसित जिन्दगी बिताउँ भनेको त के भयो? परमेश्वरले भन्छ तिमीलाई मैले जे छानिदिएको थिएँ त्यो तिमीले टिपेनौ, जे नछान्नु पर्ने त्यो चाहिँ टिप्यौ, त्यो त काँडालाई पो तिमीले औँलाले घोच्यौ त। टर्च लाइट नलगिकन गुलाबलाई छुनु गएको काँडाले घोच्छ ल, काँडाले घोच्छ। परमेश्वरको प्रकाश बेगर तपाईँले जिन्दगीमा बिहा नगर्नुहोस् ल, तपाईँ रिग्रेट गर्नुहुनेछ। यसै कारण परमेश्वर वचनले भन्दछ, यो त कुभिण्डो हो, तिम्रो कुभिण्डो, तिम्रो ठुलो न ठुलो, अल्गो न अल्गो, लामो न लामो, चर्च हल पनि कुभिण्डो भयो होइन। बन्द गर्दैछु म अब तिम्रो चर्च हल बन्द गर्दैछु। मेरो पो आराधना गर्ला भन्दा त चुच्चो र चुच्चो चर्चको आराधना गर्नु थाल्यौ। मेरो पो आराधना गर्ला भन्दा त तिमीले लामो न लामो बेन्चीको पो तारिफ गर्न थाल्यौ। मेरो पो आराधना गर्छ भनेको त तिम्रो कोयरको ड्रेसको पो आराधना गर्न थाल्यौ। मेरो पो आराधना हुन्छ भनेको त तिम्रो एउटा अर्काको वरदानको पो आराधना गर्न थाल्यौ। होसियार, म चर्च हल बन्द गर्दैछु, लकडाउन। परमेश्वरले भन्नुहुन्छ तिम्रो डिग्री आफै पनि अब कुभिण्डो भयो होला, तिम्रो मास्टर डिग्री कुभिण्डो भयो, तिम्रो डक्टर अफ डिभिनिटी डिग्री कुभिण्डो भयो, तिम्रो एमबिए डिग्री कुभिण्डो भयो, जम्मै कुभिण्डो भयो। तिमीले परमेश्वरलाई हेर्नुपर्ने तिम्रो डिग्रीलाई बेसी हेऱ्यौ, तिमीले तिम्रो डिग्रीलाई बेसी हेऱ्यौ कि मेरो डिग्री घटायौ, तिम्रो डिग्रीलाई बढाउनु खोज्यौ। म लकडाउन गर्दैछु, म अब लकडाउन गर्दैछु। जबसम्म तिमीले तिम्रो अनुहार मतिर फर्काउँदैनौ, तिम्रो डिग्री चाहिँ नि किराले खाइदिनको लागि म पठाउँदैछु। हुरुरुरु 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 बतास आउँदा तपाईँ र मेरो डिग्रीको कहाँ पुग्छ पुग्छ। अनि परमेश्वरले भन्छ, परमेश्वरले अन्त भन्छ, मेरो योजना म पुरा गर्छु, मेरो योजना तिम्रो होइन, मेरो योजना पुरा गर्छु। तिम्रो जीवन मलाई देऊ, मेरो जीवन तिमीलाई दिन्छु। परमेश्वरले यसरी कुभिण्डो चाहिँ किराले पनि खाइदिनु सक्दो रहेछ, कुभिण्डो होइन, परमेश्वरको नजिकमा हामी जाने। प्रभुले हामीलाई आशिष दिउन्। र मेरो अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानल छ, त्यसमा चारवटा मेसेज मैले त्यहाँ हालिसकेको छु। फर्क एफिसको मण्डली फर्क, पर्ख पर्गामम स्मर्नाको मण्डली पर्ख, अनि पर्गाममको मण्डली पक्र, त्यसपछि थियाटिराको मण्डलीको सम्बन्धमा पनि दिएको छु। अनि सार्डिसको मण्डलीलाई चाहिँ काम पुरा गर, सार्डिसको मण्डली अधुरो नराख भनेर युट्युब च्यानलमा आएको छ, त्यसलाई पनि हेरेर यहाँहरूले आशिष प्राप्त गर्नुहुनेछ। अहिलेलाई मैले मेसेज सकेँ। जयमसीह।